हामीले सर्वप्रथम त एउटा यो जेब्रा भन्ने युएस बेस्ड कम्पनी हो, यसलाई चाहिँ हाम्रो मेन ब्रान्डिङ जेब्राको छ। अनि यसै गरी मन्त्रा भन्ने टेक्नोलोजी छ, यो भनेको हाम्रो इन्डियाको कम्पनी हो र यसले चाहिँ विभिन्न खाले यो हाम्रो सेक्युरिटी सम्बन्धी प्रिन्टिङमा प्लसमा चाहिँ हाम्रो बायोमेट्रिक एटेन्डेन्स डिभाइसहरू यस्तै थुप्रै हामी सेक्युरिटी बेसमा काम गरिरहेछौँ अहिले। हजुर, अभियसली हामीले अहिले चाहिँ अलिकति यो क्यानमा भिजिट गर्ने उसकोहरूको लागि 5 देखि 10% को एउटा डिस्काउन्ट अफर लिएर आएका छौँ। अझै पनि यसमा केही गर्न सकिन्छ भने हेर्न सकिन्छ। हजुर, हाम्रो यो चाहिँ तेस्रो टाइम हो, अहिले थर्ड टाइम भयो। हामी लास्ट टाइम पनि पार्टिसिपेट थियौँ। अलिकति लास्ट टाइमको भन्दा मलाई चाहिँ थोरै यो क्राउडहरू जुन छ नि पार्टिसिपेट अलिकति कम भएको जस्तो फिल भइरह। I think अब यो अहिलेको यो क्राइसिस कोभिडले हरेक कुराले गर्दाखेरि पनि होला होइन, थोरै चाहिँ त्यो भिन्नता देखिरहेको छु। होइन, यो क्यानले गरेको एकदमै सराहनीय काम रहेको छ। किन भन्दाखेरि आजको टेक्नोलोजीको युगमा चाहिँ हामी एउटा क्यानले जुन किसिमले एउटा लिडरसिप गरेको छ, हामी एज अ चाहिँ एउटा IT सेक्टरमा लागेको कम्पनीहरूको लागि एकदमै राम्रो काम हो। यसरी क्यानले चाहिँ फर्दरमा प्रत्येक वर्षको कार्यक्रम आयोजना गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यो भनेको एउटा नेपालकै एउटा गौरवको कुरा हो। किन भन्दाखेरि लास्ट टाइम हामीले जहिले पनि एउटा इन्डियन कम्पनीहरूले नेपालमा एउटा आइटीलाई एउटा दबदबाको रूपमा राखेको अवस्था थियो, तर अहिलेको आजको युगमा हेर्दाखेरि एउटा इन्फो डेभलपर्स भन्ने कम्पनी जुन चाहिँ नेपालको एउटा चाहिँ बाहिरी कन्ट्रीहरूमा पनि स्थापित भएको कम्पनी हो होइन, यसले चाहिँ एउटा नयाँ नयाँ टेक्नोलोजीमा काम गरिरहेको र हामी जस्तो एउटा स्टार्टअप कम्पनीको लागि पनि एउटा चाहिँ अपर्च्युनिटीको रूपमा यसलाई हेर्न सकिन्छ। सूचना प्रविधिलाई पक्कै पनि एउटा राज्यले एउटा प्लेटफर्म चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आज हामी राज्यको एउटा नीति ऐनले गर्दाखेरि अलिकति ब्याक भएका छौँ। जस्तै थुप्रै IT कम्पनीहरू स्थापना हुन्छन् तर उनीहरूको एउटा प्लेटफर्म छैन कि जस्तै हामीले कहाँ एउटा बजारको व्यवस्थापन जुन म्यानेजमेन्ट हुन्छ त्यसलाई चाहिँ राज्यले एउटा चाहिँ लगानीको रूपमा स्थापित गर्न सक्यो भने अझै यो फर्स्ट आउँछ कि जस्तो लाग्छ मलाई।